हाइड्रो पावरहरू बनिरहेको हुन्छ। सक्छ हातमा समातेर भन्नुहोस् त। हामी प्रभात मन्त्रीज्यू, म अरू साथी लगायत हामी यहाँ देश जिल्लामा नेतृत्व लिएर आइसकेपछि कुनै हाइड्रो पावरको काण्ड आछ आदरणीय साथीहरू, कुनै नाकाको काण्ड आछ आदरणीय साथीहरू, अथवा के काण्ड आछ ल कुनै सेयरको काण्ड आछ आदरणीय साथीहरू, यो भन्न सक्नुपर्छ। म कोही पनि लज्जित भएर होइन। यो रसुवा जिल्ला, यो नेपालको समाज विकृति हुँदै जाँदै थियो, त्यो सम्हाल्न म नेपाली नागरिकका हैसियतले नेपाली कङ्ग्रेसको जिम्मेवारी भएर म नेपालमा, म रसुवा जिल्लामा राजनीतिक अभ्यासमा आएको हो। मलाई एउटा कुरा के विश्वास छ भने आज प्रमाणित त गर्यो, मान्य बन्नको लागि तत् अवस्थामा नेपाली कङ्ग्रेस रसुवा जिल्लाको अवस्था कस्तो थियो तपाईँ साथीहरू सबैलाई थाहा छ। त्यो चुनौती, त्यो अप्ठ्याराहरूलाई म अग्रज नेताहरूलाई म फेरि फेरि धन्यवाद पनि दिन चाहन्छु। उहाँहरू जुझ्दै रहँदै यो।